सांसदहरूलाई घेराबन्दी गर्ने एमसीसी सम्झौता प्रतिनिधि सभाबाट पारित भयो भने नेपाल सरकार एमसीसी मातहतमा हुनेछ। नेपालको सेना एमसीसीको मातहत हुनेछ। नेपालको सुरक्षा निकाय एमसीसीको मातहत हुनेछ। एमसीसी सम्झौता पारित गर्ने योजना भइरहेको भन्ने कुरा चर्चामा आइरहेको छ। त्यो षड्यन्त्र नहोस्, प्रतिनिधि सभाबाट एमसीसी सम्झौता पारित नगरियोस्, नगरियोस् मात्र होइन, एमसीसी सम्झौतालाई प्रतिनिधि सभामा टेबल पनि नगरियोस्। एमसीसी नेपालको राष्ट्रिय हितमा छैन। एमसीसी सम्झौताले नेपालको कानुन र संविधानलाई एमसीसीको कानुन मातहतमा राखेको छ। नेपालमा 50 अरब रुपैयाँको प्रलोभन देखाएर अमेरिकाले नेपाललाई उपनिवेश बनाउन खोजिरहेको छ। त्यसकारण यो सम्झौता खारेज गरियोस्। पूर्व उप प्रधानमन्त्री भीम रावलले स्पष्ट रूपमा एमसीसी सम्झौता खारेज गरिनुपर्छ, यो इन्डो प्यासिफिक स्ट्राटेजी मातहतमा बाँधिएको छ भनेर भनिराख्नु भएको छ। किन भनिरहेको छ भनेर जिज्ञासा यदि कसैलाई छ भने बुझ्नुहोस्, यो कार्यक्रम प्रतिनिधि सभाको बैठक, जुन बैठक बस्न गइरहेको छ, त्यो बैठकमा एमसीसी सम्झौता पारित गर्ने योजना भइरहेको भन्ने कुरा चर्चामा आइरहेको छ। त्यो षड्यन्त्र नहोस्, प्रतिनिधि सभाबाट एमसीसी सम्झौता पारित नगरियोस्, नगरियोस् मात्र होइन, एमसीसी सम्झौतालाई प्रतिनिधि सभामा टेबल पनि नगरियोस् भन्ने खबरदारी गर्नको निम्ति 2 गते नयाँ बानेश्वर चोकमा संसद भवन अगाडि उपस्थित भएर सांसदहरूलाई घेराबन्दी गर्ने सूचनाको निम्ति यो कार्यक्रम आयोजना गरिएको हो। एमसीसी खारेजीको माग किन, यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। एमसीसी नेपालको राष्ट्रिय हितमा छैन, सबैभन्दा महत्त्वपूर्ण कुरा। किन छैन? एमसीसी सम्झौताले नेपालको कानुन र संविधानलाई एमसीसीको कानुन मातहतमा राखेको छ। एमसीसी सम्झौता एमसीसी कानुन अन्तर्गतको एमसीसी कानुन भनेको अमेरिकाको संविधान मातहतको अमेरिकाले निर्माण गरेको कानुन हो। एमसीसी कानुनको धारा 611 ले उसको अमेरिकाको रक्षा योजना विपरीत जाने कुनै पनि मुलुकमा एमसीसी सम्झौता लागू भएको छ भने त्यस्तो देशबाट एमसीसी फिर्ता गरिनेछ भनेर स्पष्ट रूपमा उल्लेख गरिएको छ। त्यसकारण एमसीसी अमेरिकाको रक्षा योजनासँग जोडिएको छ। एमसीसी सम्झौता प्रतिनिधि सभाबाट पारित भयो भने नेपाल सरकार एमसीसी मातहतमा हुनेछ। नेपालको सेना एमसीसीको मातहत हुनेछ। नेपालको सुरक्षा निकाय एमसीसीको मातहत हुनेछ। यस्तो सम्झौतालाई खारेज गरियोस्। नेपालमा 50 अरब रुपैयाँको प्रलोभन देखाएर अमेरिकाले नेपाललाई उपनिवेश बनाउन खोजिरहेको छ। त्यसकारण यो सम्झौता खारेज गरियोस्, यसलाई फिर्ता गरियोस् भन्ने हाम्रो आग्रह हो। एकजना तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्तखत गरिएको यो सम्झौता सम्पूर्ण 2 करोड 92 लाख नेपाली जनताको प्रतिनिधित्व गर्न सक्दैन। एकजना बहालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री दुईजनाले प्रतिबद्धता व्यक्त गर्दैमा 2 करोड 92 लाख नेपाली जनताको प्रतिनिधित्व त्यो एमसीसी सम्झौताले गर्दैन। यो एमसीसी सम्झौताको विरुद्धमा, यो एमसीसी सम्झौता नेपालको राष्ट्रिय हितमा छैन, यो एमसीसी सम्झौता इन्डो प्यासिफिक स्ट्राटेजीमा जोडिएको छ भनेर दाबी गर्ने अरू थुप्रै नेताहरू हुनुहुन्छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालले स्पष्ट रूपमा भन्नुभएको छ। पूर्व उप प्रधानमन्त्री वामदेव गौतमले एमसीसी सम्झौता हार्दिकतापूर्वक फिर्ता लैजान अमेरिकी सरकारलाई अनुरोध गर्छु भनेर उहाँले दुई पटक विज्ञप्ति सार्वजनिक गरिसक्नु भएको छ। पूर्व उप प्रधानमन्त्री सीपी मैनाली स्पष्ट रूपमा उहाँले यो एमसीसी सम्झौता अमेरिकाले फिर्ता लगोस् भनिराख्नु भएको छ। पूर्व उप प्रधानमन्त्री भीम रावलले स्पष्ट रूपमा एमसीसी सम्झौता खारेज गरिनुपर्छ, यो इन्डो प्यासिफिक स्ट्राटेजी मातहतमा बाँधिएको छ भनेर भनिराख्नु भएको छ। पूर्व उप प्रधानमन्त्री एवं पूर्व सभामुख कृष्णबहादुर महराले प्रष्ट रूपमा भन्नुभएको छ, एमसीसी सम्झौताका लागि अमेरिकाले 50 अर्ब होइन 50 खर्ब दिए पनि नेपालले स्वीकार गर्न हुँदैन भनेर भनिराख्नु भएको छ। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले बराबर भन्दै आउनुभएको छ, एमसीसी सम्झौता नेपालको हितमा छैन, नेपालको अहितमा छ, यो राष्ट्रघाती प्रावधानले भरिएको अमेरिकी युद्ध योजनासँग जोडिएको सम्झौता हो, यसलाई फिर्ता गरिनुपर्छ भनेर भनिराख्नु भएको छ। यसकारण पनि यो एमसीसी सम्झौताको विपक्षमा जनलहर आइरहेको छ, जनलहर सृजना भइरहेको छ भन्ने कुरा स्पष्ट हुन्छ। सांसदहरूले जनताको आवाजलाई प्रत्येक जिल्लामा यो आवाज उठिरहेको छ, प्रत्येक गाउँ गाउँबाट यो खबरदारी सभा भइरहेको छ। त्यसकारण प्रतिनिधि सभाबाट जसरी हुन्छ यसलाई टेबल गर्न नदियोस्, प्रतिनिधि सभामा यसलाई टेबल गर्न रोकियोस्। यो संविधान विपरीत छ। नेपालको संविधान 2072 को धारा 279 ले एमसीसी प्रकृतिका सम्झौताहरूलाई संसदमा पेश गर्नै पनि हुँदैन, त्यस्तो सम्झौता गर्नै हुँदैन भनेर स्पष्ट रूपमा उल्लेख गरेको छ। संविधानको धारा 279 को स्पष्ट रूपमा व्याख्या कसले गर्ने? गर्नुपर्ने सर्वोच्च अदालतले हो। सर्वोच्च अदालतमा एमसीसी सम्झौता खारेजीको निम्ति रिट निवेदन परिसकेको छ। सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भए लगत्तै सर्वोच्च अदालतका न्यायाधीशहरू आन्दोलित भएर यो एमसीसी सम्झौता विरुद्ध दर्ता भएको रिट निवेदनलाई बेवास्ता गरिएको छ। यसलाई सुनवाई गरियोस्, संवैधानिक इजलास कायम गरियोस्, संविधानको व्याख्या गरियोस्। संविधानको धारा 279 ले एमसीसी प्रकृतिको सम्झौता संसदबाट पारित गर्न मिल्छ कि मिल्दैन, यो स्पष्ट रूपमा भनियोस्। एमसीसी सम्झौता राष्ट्रघाती छ, खारेज गरिनुपर्छ भन्ने आवाज बुलन्द रूपमा उठाउनको निम्ति अपिल गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
र हामी एमसीसी को विरुद्धमा अझ सशक्त लाग्नेछौँ। देशैभरिबाट काठमाडौँ उपत्यका साथीहरू आउने क्रम जारी छ र हामी यो एमसीसीलाई परास्त गरेरै छोड्नेछौँ र नेकपा माओवादी संसदीय दलको निर्णय अनुसार आज एमसीसी टेबल गर्न नदिने, यदि टेबल भएछ भने एमसीसीका विपक्षमा उभिने निर्णय भएको जानकारी गर्न चाहन्छु।
कोही घुसपैठिया हुन सक्छ, प्रहरी साथीहरू पनि घाइते हुनुभएको छ, त्यसैले संयमित भएर प्रदर्शन गरौँ। संयमित भएर कोही पनि यो अगाडिको घेराभन्दा अगाडि कोही पनि अगाडि नबढ्नु होला।
राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती दलालहरू होसियार। डलर हामीलाई चाहिँदैन, डलर हामीलाई चाहिँदैन, डलर हामीलाई चाहिँदैन, डलर हामीलाई चाहिँदैन, डलर हामीलाई चाहिँदैन। राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती दलालहरू होसियार। नेकपा माओवादी केन्द्र जिन्दाबाद, नेकपा माओवादी केन्द्र जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद, वैशाल नेपाल जिन्दाबाद। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। अरू कुरा जान्दैनौँ, अरू कुरा जान्दैनौँ, अरू कुरा जान्दैनौँ, अरू कुरा जान्दैनौँ। डलर हामीलाई चाहिँदैन, डलर हामीलाई चाहिँदैन। राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती दलालहरू होसियार। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। सम्पूर्ण देशभक्तहरू एक हौ, सम्पूर्ण देशभक्तहरू एक हौ। डलर हामीलाई चाहिँदैन, डलर हामीलाई चाहिँदैन, डलर हामीलाई चाहिँदैन। अरू कुरा जान्दैनौँ, अरू कुरा जान्दैनौँ, अरू कुरा जान्दैनौँ, अरू कुरा जान्दैनौँ। डलर हामीलाई चाहिँदैन, डलर हामीलाई चाहिँदैन। राष्ट्रघाती दलालहरू होसियार, राष्ट्रघाती दलालहरू होसियार। देशभक्तहरू एक हौ, सम्पूर्ण देशभक्तहरू एक हौ। नेकपा माओवादी केन्द्र जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद, वैशाल नेपाल जिन्दाबाद। आदेश देऊ प्रचण्ड, आदेश देऊ प्रचण्ड, युद्ध लड्न तयार छ। आदेश देऊ प्रचण्ड, आदेश देऊ प्रचण्ड, आदेश देऊ प्रचण्ड, आदेश देऊ प्रचण्ड, आदेश देऊ प्रचण्ड। अरू कुरा जान्दैनौँ, अरू कुरा जान्दैनौँ। यदि तपाईँ राष्ट्रपति राष्ट्रघाती दलालहरू होसियार, सम्पूर्ण देशभक्तहरू एक हौ, सम्पूर्ण देशभक्तहरू एक हौ। नेकपा माओवादी केन्द्र जिन्दाबाद, अखिल क्रान्तिकारी जिन्दाबाद, वैशाल नेपाल जिन्दाबाद, विद्यार्थी एकता जिन्दाबाद। सम्पूर्ण देशभक्तहरू एक हौ। अरू कुरा मान्दैनौँ, अरू कुरा मान्दैनौँ, अरू कुरा मान्दैनौँ, अरू कुरा मान्दैनौँ, अरू कुरा मान्दैनौँ। सम्पूर्ण साथीहरू, हामी कृपया यो जानकारी ध्यानपूर्वक सुन्नुहोला। हामी एकचोटि सम्पूर्ण फोर्स एकचोटि यो माइतीघरतिर जान्छ, त्यहाँबाट फेरि फर्केर आउँछ, नारा लगाउँदै जान्छ र नारा लगाउँदै आउँछ।
साम्राज्यवादी दलाल पुँजीपति राज्य सत्ताको विरुद्धमा लड्नको निमित्त, नेपालको स्वाधीनताको रक्षा गर्नको निमित्त, लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्नको निमित्त, नेपाली जनताको रक्षा गर्नको निमित्त, लोकतान्त्रिक मूल्य मान्यता विरुद्ध अनेक खालका विभिन्न प्रकारका प्रतिक्रान्तिकारी
कारणले गर्दाखेरि हामी सडकमा छौँ। जबरजस्त एमसीसी पास गरिए हामीले राजनीतिक आस्था राख्ने पार्टीलाई हामीले गठबन्धनबाट बाहिरिनका लागि दबाब पनि दिएका छौँ र पार्टीले गठबन्धनबाट बाहिरिने निर्णय पनि गरिसक्यो। त्यसो भएको कारणले गर्दाखेरि जबरजस्त पास गरेर यो मुलुकलाई फेरि पनि एउटा क्रीडा स्थल, अन्तर्राष्ट्रिय शक्ति केन्द्र क्रीडा स्थल बनाउने गरी जे ढङ्गले प्रधानमन्त्री आउनुभएको छ, प्रधानमन्त्रीको यो गैर जिम्मेवार कदमप्रति र राष्ट्रघाती कदमप्रति म खेद व्यक्त गर्न चाहन्छु र एमसीसीको बरखिलाफमा निरन्तर अगाडि बढ्ने प्रतिबद्धता यो तपाईँहरूको लोकप्रिय मिडिया मार्फत व्यक्त गर्न चाहन्छु।
जसो भनौँ न, केही समय अगाडि एउटा कोरोना पाइयो, त्यो विषयमा।